What's going wrong on this Barcelona team, जुन टिम चाहिँ एक हप्ता अगाडि मात्र 6 गेमको अनबिटन स्ट्रिकमा चलिरहेको थियो र त्यही टिमले चाहिँ आज ब्याक टु ब्याक दुई लस बेहोरिसकेको छ, त्यो पनि मात्र एक हप्ताको अन्तरालमा। र तपाईँहरू एथलेटिको म्याड्रिडको म्याचभन्दा अगाडि बार्सेलोनाको म्याचहरू हेर्नुहुन्छ भने मात्र एक गेम हारेको छ, त्यो पनि 18 म्याचमा। र सडनली त्यही टिम चाहिँ आज ब्याक टु ब्याक दुईवटा लस बेहोरेको छ, त्यो पनि मिड टेबलको टिमसँग। र यस्तो होइन कि बार्सेलोनाले दुईवटै गेम क्लोज मार्जिनले हारेको थियो भनेर, दुईवटै म्याच बार्सेलोनाले चाहिँ एक हिसाबले पिल्लिनुसम्म पिल्लिएको छैन। र जसलाई पनि यो जिरोनावाला म्याच क्लोज लागिरहेको छ नि, you have to watch again that highlight, त्यसपछि मात्रै थाहा पाउनुहुन्छ कि बार्सेलोना 5 या 6 स्कोर लाइनको ह्युमिलेसनबाट बचेको छ भनेर। र यो त बार्सेलोनाको सौभाग्य भनौँ, किनकि गोलकिपरमा one of the best goalkeeper Joan Garcia बसेका छन्, जसले चाहिँ बार्सेलोनालाई अगेन एउटा ह्युमिलेसनबाट बचाएको छ। र बाई the way, हिजोको man of the match Joan Garcia थिए, त्यो पनि 2-1को ह्युमिलेसनपछि, किनकि हाम्रो डिफेन्स त कोमाबाट बाहिर आउन सकेको छैन होइन त्यो एथलेटिको म्याड्रिडको हारपछि। भाइ, त्यो जुन इक्वलाइजर गोल खाएको छ नि बार्साले, oh my god, how that become so clueless होइन। र जिरोनाको सेकेन्ड गोलमा त रेफ्री नै क्लुलेस थियो होइन, रेफ्रीको अगेन त्यो ब्याड डिसिजन। त्योभन्दा नि ठुलो कुरो, बार्सेलोना चाहिँ सेकेन्ड पोजिसनमा खसिसकेको छ यो हारपछि। र बार्सेलोनाको यस्तै क्लुलेस डिफेन्डिङ र पर्फर्मेन्स रहने हो भने चाहिँ I think यो सिजन चाहिँ अलमोस्ट डन भइसकेको छ, किनकि बारम्बार एउटै प्याटर्नबाट गोल खानु, त्यसमाथि पनि एउटै प्राग्मेटिक अप्रोच राफिनिया र पेड्रीको बिना होइन। र अहिले त जस्ट 60% म्याच मात्र सकिएको छ होइन, र अझै मेजर कम्पिटिसन च्याम्पियन्स लिगको नकआउट म्याचेस बाँकी नै छ। र यही बेला थियो बार्सेलोनाले आफ्नो एडभान्टेज लिनुपर्ने, किनकि रियल म्याड्रिडले चाहिँ आफ्नो च्याम्पियन्स लिगको प्लेअफको म्याचहरू खेल्नुपर्ने थियो र बार्सेलोनाले चाहिँ एडभान्टेज लिनुपर्ने ठाउँमा आफ्नो पोइन्टहरू झनै दान गरेको छ होइन। र I don't know बार्सेलोनाले चाहिँ यो म्याचपछि कसरी आफ्नो पर्फर्मेन्स अपलिफ्ट गर्छ भनेर, किनकि नेक्स्ट मन्थ चाहिँ एथलेटिको म्याड्रिडसँग पनि खेल्नुपर्ने छ सुपर कोपाको सेमी फाइनलमा होइन, जहाँ चाहिँ बार्सेलोनाले अलरेडी 4 गोल गिफ्ट दिइसकेको छ एथलेटिको म्याड्रिडलाई होइन।